हामी अहिले महात्म्यको कार्यक्रममा उपस्थित भएका छौँ। महात्म्य भनेको महत्त्व हो। यसले श्रीमद्भागवत महापुराणको महत्त्वलाई उद्गान गरेको छ, त्यसैले महात्म्य भनिन्छ। कथाहरू नवीन केही छैनन्, तपाईँहरूले सुनिराख्नु भएको धेरै श्रोताहरू त कतिपटक मैले वाचन गरिसकेको छु, यहाँहरूको घरमै कतिपटक, यहाँहरूको समुदायमा, छिमेकीमा पटक पटक सुनिराख्नु भएको आवाज हो यो, पटक पटक सुनिसक्नु भएको स्वर हो यो। अनि कथा पनि तिनै हुन्, न कथा नयाँ छ, न कथालाई पस्कनेवाला पुन्यु नयाँ छ, ढाडु नयाँ छ, पात्र पनि त्यही हो। दुईजना दाजुभाइ रहेछन्, उनीहरू स्कुलमा पढ्न जान्थे। एउटा कक्षा 4 मा पढ्दो रहेछ, एउटा कक्षा 1 मा पढ्दो रहेछ। गुरुले पढाउँदै जानुभयो, शिक्षकले पढाउँदै जाने क्रममा कक्षा 4 मा पुगेको बच्चालाई निबन्ध लेख्नु भन्नुभयो। खुब कोसिस गर्यो बच्चाले निबन्ध लेख्नको लागि। शीर्षक थियो गाई। गाईको शीर्षकमा निबन्ध लेख्नुपर्ने थियो। अलिकति लेख्छ, दुई हरफ लेख्छ, फेरि भएन जस्तो लाग्छ अनि च्यात्छ, फेरि दुई हरफ लेख्छ अनि फेरि च्यात्छ, किन भएन जस्तो लाग्छ, के नमिले नमिले जस्तो लाग्छ, वाक्य पुरा नभए जस्तो महसुस उसले गर्छ। पटक पटकको प्रयास जब असफल बन्छ अनि उसले आफ्नो पितालाई भन्छ, पिताजी मबाट त निबन्ध भएन, हजुरले सहयोग गर्न पर्यो भनेपछि पिताले बडा सुन्दर निबन्ध लेखिदिनुहुन्छ। बच्चा स्कुल पुग्छ निबन्ध लिएर, शिक्षकले त्यो निबन्ध हेर्नुहुन्छ, आहा मन छुन्छ, साँच्चै सुन्दर निबन्ध, यत्तिको त कसैले लेखेकै थिएन अहिलेसम्म। मेरो शिक्षण पेसामा जहिलेदेखि लागेँ तहिलेदेखिको सबभन्दा सुन्दर निबन्ध हो यो, यो उदाहरण हो, म पनि एक प्रति राख्न पर्यो, उहाँले सुरक्षित राख्नु। बच्चा पास भयो, पास मात्र होइन प्रथम बनेछ। फेरि एकमा भएको भाइ थियो नि जुन, त्यो पनि 4 मा पुग्यो। फेरि पाठ्यक्रममा पाठहरू पढाउँदै पढाउँदै जानुभयो, शिक्षक त्यही पाठमा पुग्नुभयो, फेरि निबन्ध लेख्न भनेर दिनुभयो भाइ चाहिँलाई। भाइ चाहिँको पनि प्रयास त्यस्तै रह्यो दाजुको जस्तै, धेरै पटक प्रयास गर्यो, अँ भएन। फेरि उसले आफ्नो पितालाई भन्यो, पिताजी निबन्ध लेखिदिन पर्यो। पिताजीले लेखिदिनु भयो, निबन्ध तयार भयो, लिएर गयो बच्चा। शिक्षकले यसो हेर्नुभयो, हेरेपछि कराउनु भयो, तिम्रा पिता त खुब बाठो छन् कि क्या हो? पोहोर 3-4 वर्ष अगाडि दाजुलाई निबन्ध लेख्नको लागि भनेको थिएँ, ठ्याक्कै यस्तै निबन्ध, यति नै शब्द थिए, अनुस्वर विसर्ग कहीँ केही परिवर्तन भएको छैन, शब्द रचना त परको कुरा, सामान्यभन्दा सामान्य कमासम्म परिवर्तन भएको छैन, एउटै निबन्ध कसरी हुन सक्छ? बडा चलाख्याइ गर्दा रहेछन्, बडा चतुर रहेछन् क्या र, अभिभावक पनि बाठा भएछन्। भोलि तिम्रो पितालाई लिएर आउनु भन्दै शिक्षक खुब रिसाउनु भयो, बिचरा निराश बन्यो बाबु। अनि ऊ आफ्नो पितालाई भन्छ गएर, जब छुट्टी हुन्छ, पिता पनि छक्क पर्नुभयो, यही निबन्ध, यस्तै निबन्ध पोहोर लेखेको थिएँ, बच्चा प्रथम भएको थियो, अहिले यस्तै निबन्ध लेख्दा गाली खाएर आउँछ। शिक्षक पनि तिनै हुन्, निबन्ध पनि त्यही हो, लेख्ने मान्छे पनि मै हुँ, पाठ्यक्रम पनि परिवर्तन भएको छैन, अब अप्ठ्यारो के भएछ, जान पर्यो भनेर जानुहुन्छ। गएर जब शिक्षकलाई भेट्नुभयो, शिक्षकले भन्नुभयो, यो तपाईँले लेखेको निबन्ध हो भनेको, हजुर हो। अनि पोहोर परारको अर्को छोरोको भनेको त्यो पनि मैले लेखेको, अनि सेम टु सेम कसरी हुन्छ? अहिले बोलेको कुरा तपाईँले फेरि त्यही कुरा बोल्न पर्यो भने केही परिवर्तन हुन्छ हो? हामीले त्यही अक्षरशः बोलौँ भन्दा पनि केही न केही परिवर्तन हुन्छ हुँदैन भन्नु त, सामान्य वाक्य संरचना शब्दहरू त केही भिन्न हुन्छ नि, भाव त्यही भए पनि हुँदैन भन्नु त। जहाँ विराम लिएको थियौँ त्यहाँ विराम नहुन सक्छ, जहाँ रोकिएर सास फेरेको थियौँ त्यहाँ सास नलिएको हुनसक्छ, केही त अन्तर हुन्छ। यतिसम्म सूक्ष्म गरी हेर्दा पनि, दुइटै निबन्ध जुधाएर हेर्दा पनि केही फरक छैन। यो फरक किन आएन? कमसेकम फरक आउनु पर्दैन, तिमीले कपी गरेर राखेको हो कि क्या हो भनेपछि ती अभिभावकले के जवाफ दिए भने, गुरुवर मलाई क्षमा गर्नुहोस्, हजुरले गाई शीर्षकमा निबन्ध लेख्नु भन्नुभएको रहेछ। 3 वर्ष अगाडि जुन घरमा गोठमा माली गाई थियो नि, आज पनि गोठमा त्यही माली गाई छ। गाई एउटै भएपछि, गाई नबेचेपछि, गाई परिवर्तन नभएपछि निबन्ध कसरी परिवर्तन हुन्छ भन्नुभयो उहाँले। गाई त्यही छ भने निबन्ध परिवर्तन हुँदैन। तसर्थ कथा तिनै हुन्, कथा केही नयाँ नवीन भन्ने कुरा छैन। केही शब्दहरू, केही भावहरू, केही विचारहरू केही फरक होला, केही पात्रहरू, केही उदाहरणहरू फरक होलान्, अन्यथा कथा तिनै हुन्, नवीन केही पनि छैन।
र हामीले आजबाट औपचारिक रूपमै हिजोबाट प्रारम्भ गरे पनि भागवत पुस्तकलाई खोल्ने जो भन्छौँ, आज बिहानबाट मात्र हामीले आरम्भ गरेका हौँ र आजबाटै लिएर हामी 3 गतेसम्म निरन्तर रहनेछौँ। त्यसै सन्दर्भमा श्रीमद्भागवत महापुराणभित्र रहेर भगवत चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। हाम्रोमा प्रचलन के छ भने सायंकालीन समयमा चाहिँ महात्म्यका कथाहरूलाई उद्गान गर्ने भन्ने परम्परा छ। सो श्रीमद्भागवत महापुराणको जसले महत्त्वलाई गान गरेको छ, श्रीमद्भागवत आफैमा एक जीवन्त ग्रन्थ हो। त्यसलाई अरू कुनैले महत्त्व गाए नगाए तापनि, अरू कसैले तपाईँको प्रशंसा गरे नगरे तापनि, तपाईँ यदि जीवित हुनुहुन्छ, तपाईँ यदि जिउँदो हुनुहुन्छ, तपाईँमा जीवन छ भने, तपाईँमा सम्भावना छ भने अरूको अपेक्षा रहँदैन। यसमा भागवतले अपेक्षा गरेको छैन, तर पनि महत्त्वका साथ त्यो महिमालाई स्वतस्फूर्त रूपमा अरूले उद्गान गरेको छ। त्यसैको नाम त महात्म्य हो। र ग्रन्थ छ श्रीमद्भागवत। श्री भनेको लक्ष्मी भन्ने अर्थ पनि हुन्छ। तिहारमा यहाँहरू पूजा गर्नुहुन्छ नि, लक्ष्मीको पूजा गर्नुहुन्छ, श्री यन्त्रको पूजा हुन्छ। श्री भनेको लक्ष्मी, यन्त्रको पूजा हुन्छ। अनि स्त्रीको अर्को अर्थ हुन्छ वैभव, जिउँदो आदि अर्थ हुन्छ, जीवित भन्ने अर्थ पनि हुन्छ। जस्तो कि कोही व्यक्ति जीवित छ नि, धुकधुकी मात्रै छ भने उसको नाम लेख्न पर्यो भने स्वर्गीय लेख्नुहुन्छ कि श्री लेख्नुहुन्छ भन्नु त? स्व लेख्नुहुन्छ कि श्री लेखिन्छ? श्री नै लेखिन्छ। जबसम्म धुकधुकी छ, जबसम्म थोरै मात्रै पनि प्राण छ भने के लेखिन्छ? श्री नै लेखिन्छ। किनकि उसमा अझै सम्भावना छ, अझै ऊ जिउँदो छ। जब ऊ प्राण छुट्छ, जब ऊ मुर्दा बन्छ, लास बन्छ, अनि के लेखिन्छ? स्व लेखिन्छ। तसर्थ श्रीको अर्थ के रहेछ? जीवित भन्ने, जिउँदो भन्ने। तसर्थ यो जिउँदो कथा हो, यो मुर्दाहरूको कथा होइन, यो जीवितहरूको कथा हो। यहाँ जीवन छ, यहाँ सम्भावना छ। तपाईँमा थोरै धुकधुकी मात्रै छ भने पनि तपाईँमा सम्भावना छ। तसर्थ त हामीले त्यो धुकधुकीलाई फेरि बिउताउने प्रयास गरेका छौँ। सङ्केत नै काफी छ, धेरै केही भनिन। कमसेकम हाम्रो नगरको मुटुमा रहेको र मुटुको धड्कन, हाम्रो आस्थाको केन्द्र, त्यसको धुकधुकीलाई हामीले उठाउनु छ। त्यहाँ अझै जीवन छ, अझै सम्भावना छ। तसर्थ एउटा औषधि सकेको प्रयास, एउटा उक्ति छ, बडा प्रसिद्ध उक्ति छ, जलबिन्दु निपातेन क्रमशः पूर्यते घट भन्छ। भनेको जलबिन्दु निपातेन, थोपा थोपा पानी झर्छ, घडा लगेर त्यहाँ राखिदिनुहोस्, ढिलो होला, हाम्रो हतारले त्यो घडा नभरिएला, तर धैर्यता गर्दा त्यो घडा भरिन्छ। होइन भन्नु त भरिँदैन र? थोपा थोपा पानी झरेर पनि घडा भरिन्छ होला। मेरो समयको अपेक्षामा नभरिएला, मैले आशा गरेको मेरो समय अवधिभित्र नभरिएला, तर घडा भरिन्छ। त्यो धैर्यता भयो भने। तसर्थ अब प्रयास सुरु भइसकेको छ। घडामा थोपा थोपा जल अर्पण गर्ने अभ्यास सुरु भइसकेको छ, निरन्तरता सुरु भइसकेको छ। त्यसो भएर अब निश्चय पनि घडा भरिनेछ। हामीले पनि थोपा थोपा पानी त्यहाँ मिसायौँ भने एक दिन घडा अवश्य भरिन्छ, आशा अपेक्षा गरौँ। र यही शुभ भावका साथमा आउनुहोस्। अब भागवतको महिमालाई महात्मातर्फै यहाँहरूलाई लिएर जान चाहेँ मैले। भागवतमा दुई ठाउँमा महात्म्यको उद्गान गरेको छ, एउटा स्कन्द पुराणले, एउटा पद्म पुराणले। हाम्रोमा धेरै वाचन गर्ने, कथाको उद्गान गर्ने प्रचलन चाहिँ जो पद्म पुराण अन्तर्गत लिएको महात्म्यको कथा छ त्यसलाई चाहिँ प्रचलन छ बढी गाउने, बयान गर्ने। भागवतभित्रै छ, चारवटा अध्यायमा छन्, अन्तिममा छन् महात्म्यका कथाहरू जो स्कन्द पुराणले लिएको छ। त्यहाँ पनि भगवत चर्चा छन्, त्यहाँ मुनि शाण्डिल्यको कथा छ, वृन्दावन नगर कसरी बस्यो भन्ने कथा त्यहाँ छ। अनि लक्ष्मी माताले दुई दुई महिनासम्म विस्तार गरेर भगवान विष्णुलाई कथा सुनाएको प्रसङ्ग छ। भगवान विष्णुले त्यही कथा महारानी लक्ष्मीलाई प्रमुख श्रोता बनाएर महिना दिनभरि व्याख्या गर्नुभएको प्रसङ्ग त्यहाँ आउँछ। र पद्मपुराणमा छवटा अध्यायहरूले उद्गान गरेको जो महत्त्व छ, आफ्नो महिमा आफैले उद्गान गर्दा अलि नराम्रो नराम्रो पनि सुनिन्छ, अलि कस्तो कस्तो पनि सुनिन्छ। हामीले पनि त्यसरी कसैले गाउँदै गरेको सुन्यौँ, आफ्नै महिमा भन्दै गरेको सुन्यौँ भने त्यति प्रिय लाग्दैन, सुनिरहँ जस्तो लाग्दैन, त्यति कर्णप्रिय हुन्न। तसर्थ पद्मपुराणले बडा प्रेमका साथ भागवतको महत्त्वलाई यहाँ उद्गान गरेको छ। जब नारदजी महाराजले भक्ति ज्ञान र वैराग्यलाई शिथिल अवस्थामा देख्नुभयो, देखेपछि उनीहरूको दुःखलाई निवृत्त गर्नको लागि, दूर गर्नको लागि प्रयास गर्दै गर्दै उहाँहरूको भेट सनकादि कुमारहरूसँग हुन्छ। अनि कुमारहरूले भागवतको महत्त्वलाई, महिमालाई नारदजीलाई उद्गान गरेर हरिद्वारको पावन आनन्द तटमा, आनन्द वनमा श्रवण गराउनुहुन्छ, सुनाउनुहुन्छ। र त्यसै क्रममा भागवतको महिमालाई उद्गान गर्नुभएको छ। आज हामी छैटौँ अध्यायको छवटा अध्यायमध्ये छैटौँ अध्यायको कथा यहाँहरू समक्ष निवेदन गर्दैछौँ। किनकि यहाँ कथा श्रवणको विधि छ, वक्ता कस्तो हुने, श्रोता कस्तो हुने भन्ने छ। कथा सकिएपछि अन्तिममा छैटौँ दिन वक्ताले यसो गर्नुपर्छ, श्रोताले यसो गर्नुपर्छ भन्दा त्यति मजा नहुन सक्छ। सुरुमै भयो भने कमसेकम म त यति त नियममा बस्न सक्थेँ भन्ने हुन सक्छ। त्यसैले छैटौँ अध्यायबाटै हामी प्रारम्भ गर्ने गर्दछौँ। त्यसैले कुमारहरू यहाँ नारदजीलाई नियम बताउँदै भन्नुहुन्छ, अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहायैर्वसुभिस्सैव प्रायशाध्यो विधिस्मृतः। अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं। ते तपाईहरुलाई सम्प्रवक्ष्यामः हामीहरू भन्न गइरहेको छौँ। के भनेको सप्ताह श्रवणे विधि, सप्ताह श्रवणको जो विधि हो त्यस विषयमा उद्गान गर्दछौँ, जसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा त धन नै हो। र त्यसको पनि व्यवस्था भइसकेपछि के गर्ने भनेको दैवज्ञन्तु समाहूय मुहूर्तं पृच्छयत्नतः विवाहे यादृशं वित्तं तादृशं परिकल्पये। दैवज्ञलाई बोलाउने, दैवज्ञ भनेको ज्योतिषीलाई मुहूर्त कस्तो के छ, ठिक ठिक मुहूर्त छ भने ठिक छ अब गर्न सकिन्छ भनेर उहाँले निश्चय दिने, निर्णय दिने। अनि त्यसपछि के गर्ने भनेको धनको सङ्कलन गर्ने, कति जति धन ठिक पार्ने भनेको विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। विवाहमा जति वित्त धन लाग्छ त्यति नै परिकल्पयेत्, व्यवस्था गर्ने। विवाहमा कति लाग्छ भनेको विवाह जस्तो गर्यो त्यति नै लाग्छ। विवाह पनि 8 किसिमको बताएको छ शास्त्रमा। हिरोले जस्तो नि अर्कोलाई सिन्दुर हाल्न आँट्दैछ, अन्य कोही केटोले त्यसको सिन्दुर हाल्न लागेको हातलाई पर फ्यालेर कन्यालाई भगाएर लग्यो भने त्यो पनि शास्त्रोक्त विधि अन्तर्गत विवाह पर्दछ। शास्त्रमा उल्लेख गरेको 8 विवाहमध्ये त्यो विवाह पनि पर्दछ। कसैले मागेर कन्याको हात मागेर वैदिक विधि अनुसार गर्दछ भने त्यो पनि आठौँ विवाहभित्रै पर्दछ। कसैले चाहिँ माया प्रेम गरेर मायाको जालमा फसाएर म तिमी बिना बाँच्नै सक्दिनँ भनेर ल्यायो भने त्यो पनि ती आठौँ विवाहभित्रै पर्दछ। हेर्नु, कसैले नदेखिकन केवल पत्रचार गरेर अहिले हुन्छ नि मेसेन्जरमा भेट गरेर लिएर आयो भने त्यो पनि शास्त्रोक्त विधि अनुसारै पर्दछ। रुक्मिणीले त्यसै गरी भेटै भएको थिएन। श्रुत्वा गुणान भुवन सुन्दर शृण्वतान्त, बडा चिठी लेखिन्, भेटै भएको छैन, सुनेर के कर्ण विवरेर भन्दैन, त्यो पनि शास्त्रोक्त विधि अनुसार पर्दछ। र जस्तो विवाह गरिन्छ त्यही अनुसारको धन लाग्छ। त्यसो भएर जस्तो पुराणको आयोजना गरिन्छ त्यही अनुसारको धनको व्यवस्था गर्ने। र विशेष गरेर नभस्य आश्विनरोजौ च मार्गशीर्ष सुचिर्नभा, कार्तिक मङ्सिर अनि असार र साउन यी महिनालाई चाहिँ सबैभन्दा पवित्र महिना मानिँदछ। यो चाहिँ मोक्ष सूचकाः, मोक्ष प्रदान गर्नेवाला छ। कुन महिनालाई परित्याग गर्नु भनेको ठोस त्यसरी यही महिना भनेर उल्लेख नगरे पनि यहाँ के भन्नुभयो भने मासानि मासानां विप्रहेयानि तानि त्याज्यानि सर्वथा। मासानि विप्रहेयानि, जो हेय मासहरू छन्, हेय मास भनेको जस्तो अस्त भएका ग्रह अस्तहरू हुन्छन् नि, त्यस्ता खालका मासहरू, क्षय मासहरू, त्यस्ता मासहरूलाई चाहिँ परित्याग गर्ने। र ती सबै कुरालाई परित्याग गरेर सुन्दर शुभ बेलामा जब आयोजना गरिन्छ, आयोजना गरे पश्चात अनि पत्रचार गर्ने। कसलाई पत्रचार गर्ने भनेको देशे देशे विरक्ताए वैष्णव कीर्तनोत्सुकाः तेष्वेव पत्रं प्रेष्यन्स तल्लेखनमितीरितम्। जो विरक्त छन्, वैष्णव छन्, भगत भक्तिपरायण छन्, जसलाई यस चिजप्रति रस छ, प्रेम छ, त्यस्ता व्यक्तिहरूलाई पत्र लेख्ने। के लेख्ने भनेको सताम समाज भविता, बडा सुन्दर सज्जनहरूको समाज हुँदैछ महाराज, हजुर पनि आउनुहोला, 7 दिनसम्म चल्नेछ त्यो सभा। अरे यसरी बोलाइसकेपछि त जति मान्छे आउँछन् त्यहाँ आएकालाई राख्न त पर्यो, ती अभ्यागतहरूलाई, ती अतिथिहरूलाई उचित व्यवस्थापन गर्नको लागि। अनि विशाला वसुधा यत्र, जहाँ सुन्दर विशाल वसुधा व्यवस्थापन गर्ने, बस्ने ठाउँको भूमिको परिकल्पना गर्ने, कथास्थलको। अनि व्यासको निर्माण कसरी गर्ने भन्दा उदङ्मुखो भगे भवेद वक्ता श्रोता वै प्राङ्मुखस्तथा प्राङ्मुखश्चेद भवेद वक्ता श्रोता चोदमुखस्तदा। यदि वक्ता पूर्व फर्केको छ भने मुख्य यजमानले उत्तर अभिमुख बन्ने, यदि वक्ता उत्तर फर्केका छन् भने मुख्यकर्ताले पूर्व अभिमुख भएर पूर्वाभिमुख भएर बस्नु पर्दछ। अनि वक्ता कस्तो हुनुपर्छ भनेको विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत दृष्टान्त कुशलो धीरो वक्ता कार्योति निष्पृह। बडा निष्प्रिय हुन पर्दछ। दृष्टान्त कुशलो धीरो, दृष्टान्त आदि दिएर उदाहरणहरूद्वारा ती भएका तत्त्वहरूलाई बुझाउन सक्ने हुन पर्दछ, विरक्त हुन पर्दछ, वैष्णव हुन पर्दछ, वेद आदि शास्त्रमा विशुद्धिकृत शुद्ध गर्न सक्ने सामर्थ्य हुन पर्दछ। त्यसै गरी नित्यं संक्षेपत कृत्वा सन्ध्याद्यं स्वं प्रयत्नतः। अनि सन्ध्या आदि जो कर्म हुन्छ तिनीहरूलाई स्वप्रयत्नतः आफ्नो प्रयत्न अनुसार क्षमता अनुसार संक्षेप गरिने। कथा विघ्न विघाता या गणनाथम प्रपूजयत। अनि कथामा कुनै प्रकारको विघ्न नआओस्, बाधा व्यवधान नआओस् भनेर विघ्न विनाशक भगवान गणपतिको दिव्य वन्दन गर्ने। पितृन् सन्तर्प्य शुद्ध्यर्थं प्रायश्चित्तं समाचरे। अनि पितृहरूको तृप्तिको लागि तर्पण प्रदान गर्ने, पितृहरूको स्मरण गर्ने। अनि प्रायश्चित्तं समाचरे, प्रायश्चित्तलाई पूर्णता प्रदान गर्ने। अनि सम्पूर्ण स्थापित गरेका देवी देवताहरूको दिव्य पूजन पश्चात श्रीमद्भागवतस्यापि तत्पूजा प्रयत्नतः कर्तव्या विधिना प्रीत्या धूपदीप समन्विता। श्रीमद्भागवतस्यापि, अनि श्री भागवत भगवानको पनि दिव्य पूजन गर्ने, दिव्य स्तुति गान गर्ने। भागवतलाई केवल भागवत होइन, कृष्णको वाङ्मय मूर्ति, वाङ भनेको वाणीको शब्दको मूर्ति सम्झने। जसरी विभिन्न पदार्थको माटोको मूर्ति हुन्छ, विभिन्न धातुको मूर्ति हुन्छ नि, त्यसै गरी यो वाङ मूर्ति हो, वाणीको मूर्ति, शब्दको मूर्ति हो। यसलाई शब्दरूप मूर्ति सम्झने। अनि कथामा कुनै प्रकारको विघ्न नआओस् भनेर वर्णं पञ्चविप्राणां कथाभङ्ग निवृत्तये कर्तव्यं तैर्हरेर्जाप्यं द्वादशाक्षर विद्यया। वर्णम पञ्चविप्राणां, पाँचजना ब्राह्मणहरूलाई वर्ण गर्नुपर्दछ। एकमा यदि कुनै समस्या आयो, एउटा वक्तालाई कुनै प्राविधिक समस्या आयो अथवा केही पनि त्यस्तो अप्ठ्यारो भयो भने तत्काल त्यहीँबाट अगाडि अर्को वक्ताले कार्यक्रमलाई अगाडि बढाउन सकोस्। अनि ब्राह्मणान् वैष्णवाश्चान्यान् तथा कीर्तनकारिणः नत्वा सम्पूज्य दत्ताज्ञ शयमासनमा विषे। अनि ब्राह्मण, वैष्णव, अन्य कीर्तनकारिणः जो कीर्तनमा उत्सुक छन्, रसज्ञ छन्, रसमर्मज्ञ छन्, त्यस्ता व्यक्तिहरूलाई नत्वा सम्पूज्य बोलाउने, पूजन गर्ने, यथोचित आसन प्रदान गर्ने, अनि मात्रै आफू बस्ने। आयोजकले गर्नुपर्ने कर्तव्यलाई उहाँहरूलाई पहिले बसाएर अनि आफू बस्ने। नत्वा सम्पूज्य नमस्कार गर्ने, पूजा पनि गर्ने, अनि आसन ग्रहण गराउने, आसन ग्रहण गराएपछि आज्ञा लिएर अनि आफू बस्ने। कथा विराम कर्तव्यो मध्याह्ने घटिका द्वयम्। अनि दुई घडी मध्याह्नमा विश्राम गर्ने। हाम्रो चाहिँ मध्याह्न केही फरक छ, पूजन गर्छौँ, केही अध्यायहरू केही पाठ गर्छौँ, पाठ गरेर अनि विश्राम गर्छौँ र कथा निरन्तर थाल्छौँ। त्यहाँनिर हामीले यस विधिलाई पूर्णता प्रदान गरेको छौँ। अनि आहारको विषयमा बताउनुहुन्छ, आहार कस्तो गर्ने भनेको जुन आहार गर्दा शरीरलाई कुनै प्रकारको बाधा, व्यवधान, अप्ठ्यारो, अडचन पर्दैन, त्यस्तो खालको आहार गर्ने। शरीर के गर्दा स्वस्थ रहन्छ त्यस कुरालाई ध्यान दिने, त्यस्तै खालको आहार गर्ने। किनकि आहार सबैभन्दा महत्त्वपूर्ण कुरा हो। शास्त्रमा आहारको कुरा बडा जोडतोडसँग उल्लेख गरेको हामी पाइन्छ।
घृतपानं पयःपानं कृत्वा वै शृणुयात् सुखं फलहारेण वा भाव्यमेकभुक्तेन वा पुनः। घृतपान गर्ने, पयपान गर्ने, फलाहार गर्ने, जुन चिजले हामीलाई स्वास्थ्यता प्रदान गर्दछ र जुन भोजनमा सात्विकता छ, सात्विक, तामसी, राजसी आहार पनि विभिन्न किसिमका हुँदछन्। त्यसमध्ये सात्विक आहार प्राप्त गर्ने। आहार ठिक भयो भने हाम्रो विचार पनि ठिक हुन्छ, विचार ठिक भयो भने व्यवहार पनि ठिक हुन्छ, स्वास्थ्य पनि ठिक हुन्छ। तसर्थ आहारलाई अत्यन्तै महत्त्वको साथ हेरिन्छ। तपाईँलाई एउटा तथ्याङ्क थाहा छ कि नै, विश्वमा खान नपाएर जति मर्छन् नि भोकमारीको कारण, त्योभन्दा सयौँ गुणा ज्यादा व्यक्तिहरू खान नजानेर मर्छन्। खान नपाएर भन्दा बढी खान नजानेर मर्दछन्, के खाने भन्ने थाहा नपाएर मर्दछन्। तसर्थ बुद्धिमानहरू के गर्छन् भनेको, बुद्धिमानहरूको कर्तव्य हो शरीरो रक्षणोपायं क्रियन्ते सर्वदा बुधै। बुधै भनेको बुद्धिमानहरूले के गर्छन् भनेको शरीरो रक्षणोपायम, शरीरको रक्षाको उपाय गर्दछन्। के गर्दा शरीर स्वस्थ हुन्छ? किनकि अध्यात्मले त यहाँसम्म भन्छ तपाईँलाई चोट लाग्न सक्छ, पीर पर्न सक्छ, तपाईँलाई पीर पर्ला कि भनेर सत्यले आफ्नो धर्म बदलिँदैन। त्यसो भएर यो कठोरै भए पनि, नग्न भए पनि यो सत्य सत्य नै हो। रोगीले प्रार्थना गर्यो भने उसको प्रार्थना रोगमै गएर समाप्त हुन्छ भन्छ शास्त्रले नि। म त माध्यम मात्रै बनेर यहाँहरूलाई निवेदन गर्दैछु शास्त्रले भनेको कुरा। जस्तै मान्नु तपाईँको कम्मर कट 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 खान्छ, छिन्लै जस्तो हुन्छ होइन, कहिलेकाहीँ भन्नुहुन्छ कि मेरो त कम्मर छिन्नै आँट्यो भनेर। अब त्यो कम्मर छिन्न आँटेको व्यक्ति मन्दिर गयो भने प्रार्थना के गर्छ उसले भन्नु त? प्रभु यो कम्मर दुख्ने चाहिँ नि च्वाट्टै होस् भन्छ, दुखेको छ कम्मर। प्रार्थना कहाँ आत्मासम्म उत्रन्छ, प्रार्थना कहाँ त्यो अन्तरङ्गभित्र प्रवेश गर्ला भन्नु त? घुँडा दुख्ने बानी छ, घुँडा दुख्ने रोग छ, समस्या छ, मन्दिर गयो के भन्छ? प्रभु हे भगवते, हे परमेश्वरी, हे जगदम्बे अथवा हे महादेव, हे वरदेश्वर, सबै कुरा त ठिक छ प्रभु भगवान वरदेश्वर, तर यो मेरो घुँडा दुख्ने छ नि, यो चाहिँ च्वाट्टै होस्। जम्मै प्रार्थना गरेर घुँडामा समाप्त हुन्छ, हो कि नै भन्नु त? त्यस कारणले गर्दा सबभन्दा महत्त्वपूर्ण कुरा स्वास्थ्य। स्वास्थ्य रह्यो भने सबै कुरा अरू रहन्छ। स्वास्थ्य ठिक भएन भने तपाईँको प्रार्थना पनि ठिक हुँदैन, स्वास्थ्य ठिक भएन भने तपाईँको दिनचर्या ठिक हुँदैन, स्वास्थ्य ठिक भएन भने हरेक कुरा बिग्रन्छ। तसर्थ बुद्धिमान व्यक्तिहरूले के गर्छन्, पहिले स्वास्थ्यलाई ध्यान दिन्छन्। स्वास्थ्य भयो भने त सब कुरो हुन्छ। त्यसैले जे ग्रहण गर्दा तपाईँको स्वास्थ्यता ठिक रहन्छ, स्वास्थ्य शरीर ठिक रहन्छ, त्यो कुरा गर्ने। भोजनन्तु वरं मन्ये कथा श्रवणकारकम। त्यसैले भोजनन्तु वरं मन्ये, भोजनलाई बडा महत्त्वको साथ उद्गान गर्नुको कुरा यही हो। विकल्प धेरै छन् के, मतलब फल खान सक्नेले फलै मात्रै आहार गर्ने, फलले मात्रै त बाँच्दिनँ भन्नेले कमसेकम एक छाक भोजन गर्ने, होइन एक छाकले मात्रै भएन म त टिक्दिनँ भन्ने दुई छाकै खाने, तर स्वास्थ्य बिग्रिनु भएन, प्रार्थना बिग्रिनु भएन, तपाईँको जीवन बिग्रिनु भएन। किनकि शरीर रह्यो भने नै शरीर माध्यम खलु धर्म साधे, अरू उपाय छैन। अनि कस्ता कस्ता चिज चाहिँ ग्रहण नगर्ने भनेको दुई दलम, जो दुई दल बनाउँदा पनि जुन उम्रिन्छ बीजबाट त्यस्ता चिजहरूलाई ग्रहण नगर्ने। अनि गरिष्ठ ग्रह वस्तुहरूलाई ग्रहण नगर्ने भनेको जो सडे गलेका चिजहरू हुन्छन्, बासी हुन्छन्, भावदुष्टम, भावले दूषित भनेको अब यो त त्यो जस्तै रहेछ भन्ने हुन्छ नि, त्यस्तो खालको भाव दोष नि त, त्यसमा भाव अब आरोपित भयो त्यस्ता चिजहरू। यस्ता चाहिँ कथाव्रतीहरूले परित्याग गर्ने, कामलाई त्याग्ने, क्रोधलाई त्याग्ने, मदलाई त्याग्ने, मत्सरतालाई त्याग्ने, लोभलाई त्याग्ने, दम्भ मोह द्वेषलाई त्याग्ने, दूर रहेछ कथाव्रती, कथाव्रतीले दूर रहेछ यी चिजहरूलाई चाहिँ त्यागिदिने। अनि विष्णु दीक्षा विहीनानां नाधिकार कथा श्रवे, विष्णुको दीक्षा नलिएकालाई कथा श्रवण गर्ने अधिकार छैन भनेपछि भन्ने पनि त्यो त हुन पर्यो होला होइन। तर हामीले यति यति यो कन्जुसले अर्थ गरेका छौँ वैष्णवताको कि त्यो विशाल विराट वैष्णवतालाई खुम्च्याएर एउटा सम्प्रदायमा ल्याएर एउटा सङ्गठनमा ल्याएर सीमित गरेको छ। वैष्णवत्व भनेको बहुत विशाल चिज हो। विष्णुको आराधना गर्नेवाला, विष्णुको नित्य पूजन गर्नेवाला, भक्तिमा आस्था गर्नेवाला, भरोसा गर्नेवाला, विश्वास गर्नेवाला, आराधना गर्नेवाला, ती सब पनि वैष्णव हुन्। गङ्गा, गौ, तुलसी आदिको सेवन गर्नेवाला, गीताको पान गर्नेवाला यी सब वैष्णव हुन्। तथापि हामीले के गर्यौँ, त्यो एउटा सानो घेराभित्र, एउटा परिधिभित्र ल्याएर राखिरहेको छ। यसले वैष्णवत्वलाई अत्यन्तै खुम्च्याएको महसुस हुन्छ। हामी पाञ्चायनका पूजकहरू, तसर्थ पाञ्चायनमध्ये एकलाई इष्ट मानेर अनि आराधना गर्ने हाम्रो पद्धति हो। त्यसैले यसको भाव पनि त्यही हो। त्यसैले शिव पुराणमा शिवको दीक्षाको महत्त्व छ, देवी पुराणमा देवीको दीक्षाको महत्त्व छ। त्यही भएर यहाँ पनि त्यो शब्दलाई उल्लेख गरिएको स्वाभाविक रूपमा। अनि के केलाई चाहिँ धारण गर्ने त कथाव्रतीले? जब दम्भलाई, मोहलाई, कामलाई, क्रोधलाई, लोभलाई त्याग गर्ने हो भने धारण चाहिँ के गर्ने भनेको सत्यं शौचं दया मौनम आर्जवं विनयं तथा उदार मानसं तद्वद एवं कुर्यात् कथाव्रती। सत्यलाई, शौचता, पवित्रतालाई, दयालाई, मौनलाई, आर्जवलाई, विनयतालाई अनि उदारतालाई धारण गर्ने एतत् कुर्या कथाव्रती, कथावतीले गर्नुपर्ने कर्तव्य हो। यो कस्ता कस्ताले सुन्न सकिन्छ भनेको दरिद्रले सुन्न सक्छन्, क्षय रोगी, निर्भाव्य, पाप कर्मवान, पाप कर्ममा निवृत्त भएका, अनपत्यो, सन्तान नभएका, मोक्ष काम, मोक्षको कामना गर्ने आदि यी यस्ता व्यक्तिहरूले दिव्य भागवतको श्रवण गर्न सक्दछन्। अनि श्रवण गरे पश्चात प्रसाद तुलसी माला सूत्रेभ्यश्चाथ दीयतां मृदङ्गताल ललितं कर्तव्यं कीर्तनं ततः। प्रसाद तुलसी माला भगवानको पूजनको लागि, वक्ताको पूजनको लागि तुलसीको दिव्य माला बनाउने अनि तुलसीको दिव्य माला निर्माण गरेर त्यस दिव्य मालाद्वारा भगवानको दिव्य आराधना गर्ने, पूजन प्रार्थना गर्ने, भगवानलाई पनि अर्पण गर्ने अनि त्यो दिव्य माला वक्तालाई पनि प्रदान गर्ने, पूजन गर्ने सुख रूपमा। अनि मृदङ्ग ताल ललितम, जो सङ्गीत छ नि, पहिले पहिले सङ्गीत हुँदैन थियो, पछि पछि विकृति आयो भन्छौँ नि। सङ्गीत विकृति होइन होला, सङ्गीतभित्र आएका अन्य चिजहरू, सङ्गीतसँग जोडिएर आएका चिज विकृति हुन सक्छन्। सङ्गीत अत्यन्तै प्राचीन हो, सामवेदसँग जोडिएको चिज हो सङ्गीत, वेदसँग जोडिएको चिज हो। सङ्गीतको शोध नै, खोज नै पूर्वीय महर्षिहरूले गर्नुभएको। त्यसैले गर्दा सङ्गीत पछि आएको कुरा, अहिले आएर सङ्गीत चाहिँ शास्त्रसँग मिसिएको कुरा बिल्कुल पनि होइन। सङ्गीत अत्यन्तै प्राचीन कुरा हो। त्यसैले यहाँ जय शब्दम नमः शब्दम शङ्ख शब्दम च कारयेत् विप्रेभ्यो याचकेभ्यश्च वित्तमन्नंश दीयता। मृदङ्ग आदिको ध्वनि कीर्तनको उद्गान गर्दै गर्दै त्यसको बीचबीचमा जय शब्द नमः शब्दको उच्चारण गर्ने, शङ्खको ध्वनि उद्गान गर्ने अनि विप्र आदि याचकहरूलाई, जो दीन छन् त्यस्ता व्यक्तिहरूलाई अनेक प्रकारले जति आफू सकिन्छ सके अनुसारको वस्तु प्रदान गर्नुपर्दछ। र जब यसरी कथा पूर्णतातर्फ प्रस्थान गर्दछ त्यति बेला गृहस्थश्चेत् तदा होम कर्तव्य कर्म शान्तये। यदि गृहस्थ हो भने कर्म शान्तये, कर्म शान्तिको लागि हवन गर्नुपर्दछ, हवन नगरिकन पूर्ण हुँदैन। विरक्त यदि छ भने चाहिँ गीताको उद्गान गर्ने, गीताको वाचन गर्ने, पाठ गर्ने, पाठ गरे पश्चात हवन गरिराख्न पर्दैन। यो चाहिँ विरक्तहरूको लागि। र त्यस पछाडि स्वर्णको सुनको सिंहासन बनाएर तत्रास्य पुस्तकं स्थाप्यं लिखितं ललिताक्षरं, बडा सुन्दर सुन्दर ललित अक्षरद्वारा सम्पूर्ण 18,000 श्लोक नै लेख्ने अनि सुनको सिंहासन माथि राखेर प्रदान गर्नु पर्दछ। विचार गरिराख्नु। तत्रास्य पुस्तकं थाप्य लिखितं ललिताक्षरं लेख्न लाग्दा भयो। आचार्याय सुधीर दत्त्वा मुक्त स्याद् भवबन्धनै। भव संसारको बन्धनै सम्पूर्ण प्रकारका बन्धनहरूबाट मुक्ति चाहने व्यक्तिले यो कर्म गर्नुपर्दछ भनेर यसरी सनकादि कुमारहरू बताउनुहुन्छ र अगाडि भन्नुहुन्छ, इति ते कथितं सर्वं किं भूय श्रोतुमिच्छसि। हे नारदजी, यति कुरा हामीले तपाईँलाई निवेदन गर्यौँ, अब भन्नुहोस् किं भूय फेरि के श्रोतुमिच्छसि, श्रवण गर्ने इच्छा राख्नुहुन्छ बताउनुहोस् भनेपछि सुतजी अगाडि यो संवादलाई बढाउँदै हुनुहुन्छ। त्यसैले भन्नुहुन्छ, इत्युक्त्वा ते महात्मा।
प्रोचुर्भागवतीं कथा सर्वपापहरां पुण्यं भुक्तिमुक्तिप्रदायिनीम्। यसरी दिव्य कथा जब नारदजी महाराजलाई सनकादि कुमारहरूले वर्णन गर्नुभयो, वर्णन गर्दै गर्दा भक्ति, ज्ञान र वैराग्यले पुष्टतालाई, पूर्णतालाई प्रदान गर्दछन्, प्राप्त गर्दछन्, पूर्ण बन्दछन्। तारुण्यम परमं चाभूत सर्वभूत मनोहरम, सम्पूर्ण प्रकारका प्राणीहरूको मनोहरम, मनलाई हरण गर्नेवाला बडा सुन्दर छविलाई, रूपलाई प्राप्त गर्दछन् अनि परम तरुणतालाई पनि प्राप्त गर्दछन्। एवं कथां समाकर्ण्य नारदो भगवत प्रियः प्रेम गद्गदया वाचा तानुवाच कृताञ्जलि। बडा गदगद बन्नुभयो नारदजी त। जुन उद्देश्यले भागवतजीको आयोजना गर्नुभएको थियो, आज त्यो उद्देश्य पूर्ण बनेको देखेर हृदय बडा हर्षले गदगद बन्यो उहाँ। अनि धन्योस्मि नुगृहीतोस्मि आदि भावहरूद्वारा त्यो आफ्नो अहोभावलाई बडा दिव्यताका साथमा प्रकट गर्नुहुन्छ। र ठिक त्यति नै बेला सुखदेवजी महाराज स्वेच्छाले त्यहाँ आइपुग्नुहुन्छ। दृष्ट्वा सदस्य परमोरुतेजसं सद्य समुत्थाय दधुर्महासनं प्रीत्या सुरर्षेस्तमपूजयत सुखं स्थितो वदत संशृणुतामलां गिरम्। जब देखे शुकदेवलाई आउँदै गरेको, ती सम्पूर्ण उपस्थित महानुभावहरूले बडा प्रेम र सद्भावको साथमा, परम आदरका साथमा सद्य शीघ्र शीघ्र उठ्नुहुन्छ अनि उठेर दधुर्महासनम स्वागत गर्नुहुन्छ र दिव्य उच्च आसन शुकदेवलाई प्रदान गर्नुहुन्छ। बडा दिव्यताका साथमा उठेर शुकदेवजी महाराज दिव्य आसनमा विराजित गरेर पूजन गर्नुहुन्छ। त्यस पछाडि शुकदेवजी महाराजले दिव्य भागवतका कथा प्रसङ्गहरूलाई उद्गान गर्न लाग्नुहुन्छ। प्रह्लादस्तालधारे तरलगदितया उद्धव कांस्यधारे वीणाधारी सुरर्षेश्वर कुशलतया रागकर्तार्जुनो भू इन्द्रो वादे मृदङ्गम जय जय सुकरा कीर्तने ते कुमारा यत्राग्रे भावभक्ता सरसरचनया व्यासपुत्रो बभूव। प्रह्लादस्तालधारी, प्रह्लादजी महाराजले ताल दिनुहुन्छ। उद्धव कांस्यधारी, अनि कांस्य बजाउन लाग्नुहुन्छ उद्धवजी महाराज। वीणाधारी सुरऋषि, सुरऋषि नारदजी महाराज वीणाधारी, वीणा बजाउनुहुन्छ, बडा प्रसिद्ध छ नारदजीको वीणा। रागकर्ता अर्जुनो भूत, अनि अर्जुनले बडा सुन्दर सुन्दर रागहरूको तानहरूलाई छेड्न थाल्छन्, बडा दिव्य। जब यसरी रागको उद्गान हुन लाग्यो, भक्ति ज्ञान र वैराग्यले आफूलाई रोक्न सकेनन्, सम्हाल्न सकेनन्, अनि नाच्दै नाच्दै त्यहाँ उपस्थित भए। ननर्त मध्ये त्रिकमेव तत्र भक्त्यादिकानां नटवत्सु तेजसां। नाच्दै नाच्दै दिव्य रूप धारण गरेर भक्ति ज्ञान र वैराग्य उपस्थित भएर बडा प्रेमले नृत्य गर्न लाग्दछन्। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे।
गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
सबैजना प्रेमले श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
सबैजना हात माथि गरेर है, अब ताली बजाएर। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गाइराख्ने नरोकिकन निरन्तर है, निरन्तर। श्री कृष्ण सबैजना सुन्नेकै छैन, सुन्ने गरे। हे नाथ निरन्तर।
वासुदेव।
श्री कृष्ण
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
सबैजना प्रेमले उच्च स्वरमा और लाउडली। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ निरन्तर।
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण,
नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव, हे नाथ।
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
कृष्ण गोविन्द हरे
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण।
जय हो राधे।
यो भागवतको मूल मन्त्र हो, सबैजना नछुट्नु होला गाउन। मूल मन्त्र हो, जोडले गाउनुहोस्, जति जोडले गाउनुहुन्छ त्यति पुण्य मिल्छ।
नारायण वासुदेव। कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव।
हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ।
हे नाथ नारायण वासुदेव।
एकपटक हात माथि गर्नु त सबैजनाले। अब उच्च स्वरमा, जसरी हात माथि छ स्वर पनि त्यस्तै माथि,
गोविन्द हरे वासुदेव,
प्रेमले।
नारायण
वासुदेव हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
वासुदेव, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण
कृष्ण
हरि बोल। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द
को अलौकिकं कीर्तनमेतदीक्ष हरि प्रसन्नो पिबचो ब्रवेत। बडा अलौकिक कीर्तन हुन्छ जब आएर भक्ति ज्ञान वैराग्य शिथिल बनिसकेका, लडिसकेका, ढलिसकेका उठे, उठिसक्दा आहा, त्यो उत्साह अलग भयो, त्यो उमङ्ग भिन्न भयो, हेर्न लायक बन्यो त्यो क्षण। अनि उहाँहरूलाई भक्तिलाई निवेदन गरियो, तिमी गएर निवास गर। कहाँ भनेको? निरन्तरं वैष्णव मानसानि, निरन्तर गएर तिमी भक्तहरूका हृदयमा निवास गर्नु भनेर भक्तिलाई स्थान दिनुभयो। र यसरी शौनकजी महाराज प्रश्न गर्नुहुन्छ सुतजीलाई, सुखेनोक्तं कदा राज्ञे गोकर्णेन कदा पुनः सुरर्षये कदा ब्राह्मैर् छिन्धि मे संशयं त्विदम्। सुखेनोक्तं कदा राज्ञे, सुखदेवजी महाराजले राजा परीक्षितलाई कहिले कथा श्रवण गराउनु भयो त्यो कुरा म बोध गर्न चाहन्छु, जान्न चाहन्छु। गोकर्णले कहिले श्रवण गराउनु भयो भनेर यसरी प्रश्न गरे पश्चात अनि सुतजी महाराज भन्नुहुन्छ, भगवान श्रीकृष्ण भगवान जब गोलोक प्रस्थान गर्नुभयो, स्वधाम गमन गर्नुभयो, त्यसको पश्चात कलियुगको लगभग लगभग 30 वर्ष जति अधिक समय व्यतीत भए पश्चात भाद्र मासको नवमी तिथिबाट श्री सुखदेवजी महाराजले कथाको आरम्भ गर्नुभएको हुन्छ। तत्पश्चात परीक्षित सुख संवादको 200 वर्ष पश्चात असार महिनामा गोकर्णजी महाराजले कथा धुन्धुकारीको निम्ति निवेदन गर्नुभएको हुन्छ। र गोकर्णको पश्चात 30 वर्ष अरू व्यतीत भए पश्चात सनकादि कुमारहरूले नारदजी महाराजलाई निवेदन गर्नुभएको हो भनेर यसरी बताउनुहुन्छ। र यसरी दिव्य भागवतको कथालाई जसले श्रवण गर्दछ, गान गर्दछ, उद्गान गर्दछ भने यमराजी महाराज आफ्ना दूतहरूलाई भन्नुहुन्छ अरे, सपुरुषमपि वीक्ष्य पाशहस्तं वदति यम किल तस्य कर्णमूले परिहर भगवत कथा सुमत्ता प्रभुरहमन्य नृणां न वैष्णवाना। यमराज आफ्ना ती पास हातमा चाहिँ पासहरू खड्गहरू लिएका आफ्ना बडा भयङ्कर डरलाग्दा दूतहरूलाई भन्नुहुन्छ अरे, के भन्नुहुन्छ भनेको, जसले भागवत कथा श्रवण गरेको छैन, जो भगवत भक्त छैन त्यस्तालाई मात्रै ल्याउनु नि, जो वैष्णवहरू छन्, भगवत भक्तहरू छन्, तिनीहरूलाई तिमीहरूले दण्ड दिने होइन, यमलोक लिएर आउने होइन भनेर कानमा भन्नुहुन्छ अरे। तस्य कर्णमूले, कानमा गएर सावधान गर्नुहुन्छ यमराजले पनि। तसर्थ यी पावन कथा प्रसङ्गहरूलाई जसले श्रवण गर्दछ भने त्यसको ज्ञान, वैराग्य, भक्ति अझै पुष्ट पूर्ण बनेर जानेछ। जिउँदो छ भने त जाग्ने रहेछ कि, अलिअलि प्राण छ भने ऊ बाँच्ने सम्भावना हुँदो रहेछ। अब मुर्दै बनिसकेको छ, प्राणै निस्किसकेको छ भने त त्यसमा सम्भावना न्यून हुन्छ। तसर्थ थोरै मात्रै प्राण छ, सम्भावना छ भने सम्भावना भएकोलाई नप्रयास गर्ने हो। श्वासै गइसकेपछि त डाक्टरले के भन्छ, हस्पिटल पुगेर लिएर जाऊ भाइ, यसको काम छैन, होइन भन्नु त। त्यसपछि थोरै सम्भावना छ भने पनि जबसम्म श्वास हुन्छ तबसम्म आश हुन्छ भनिन्छ। तसर्थ थोरै मात्रै जीवन छ भने पनि त्यहाँ सम्भावना हुन्छ र सम्भावना जबसम्म तबसम्म हुन्छ जबसम्म प्राण हुन्छ। त्यसैले प्राण हुँदासम्म हामी श्री शब्दको प्रयोग गर्छौँ। अझै त हामीमा सम्भावना छ, अझै त हामी जिउँदो छौँ, यो समाज जिउँदो छ, यो ठाउँ जिउँदो छ, हाम्रो नगरको धुकधुकी मरेको छैन, जिउँदो छौँ, हामी जिउँदो छौँ, हाम्रो धड्कन जिउँदो छ, हाम्रो श्वास चलेको छ भनेर जुन हिम्मत यहाँको समितिले गर्नुभयो र तिमीहरूले कति के गर्न सक्छौ, योगदान गर्न सक्छौ, बस तिमीहरू नै भनेर जुन हामीलाई यो अवसर प्रदान गर्नुभयो, आयोजक जो समिति हुनुहुन्छ, समितिका सम्पूर्ण पदाधिकारीहरू हुनुहुन्छ, जसले हामीलाई भरोसा गर्नुभयो, विश्वास गर्नुभयो, उहाँहरूप्रति आभार प्रकट गर्दै जसले यतिन्जेल बडा प्रेम र सद्भावका साथमा कथा श्रवण गर्नुभयो, यहाँहरू सम्पूर्णमा पनि हार्दिक आभार, हार्दिक सद्भाव, हार्दिक प्रेम प्रकट गर्दछु यो सद्भावसँग श्रवण गरिदिनु भएकोमा। धृते दृहमा मित्रस्यमा चक्षुखा सर्वाणि भूतानि समीक्षन्तां मह शुक्ल यजुर्वेदको यस मन्त्रले भने चाहिँ हाम्रो जीवन बनोस्, कोही कसैको आँखामा कोही शत्रु बनेर नआओस्, सबै सबैको आँखामा मित्र बनेर बस्न सकौँ। भगवान वरदेश्वरका श्रीचरणमा यही प्रार्थना, यही वन्दन अर्पण गर्दछु। र यिनै कथा प्रसङ्गसँगै श्रीमद्भागवत महापुराणको महात्म्यको जो छैटौँ अध्यायका पावन कथा प्रसङ्गहरू हुन् ती पनि पूर्ण भएको यहाँहरूले जानकारी पाइसक्नु भएको छ, सङ्केत यहाँहरूलाई मिलिसकेको छ।